शान्तिपूर्ण आन्दोलन गर्दै आएका शिक्षकहरू आक्रोशित। एकजना शिक्षक प्रहरी नियन्त्रणमा, 15 जना घाइते। शिक्षक र प्रहरी बीच भयो झडप। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रतिवेदन सहित पेश। इरानको बन्दरगाहमा भएको विस्फोटनमा मारिनेको संख्या 18 पुग्यो। सांसद राई पक्राउबारे प्रतिनिधि सभामा जानकारी गराइयो। काङ्ग्रेस सांसद राईको 3 दिन हिरासतमा राख्न अनुमति। पानी परेपछि ओत खोज्दै शिक्षकहरू भागाभाग। काङ्ग्रेस सांसद राईको पक्राउबारे प्रतिनिधि सभामा जानकारी गराइयो। राजनीतिक स्थिरता दिन काङ्ग्रेस र एमाले मिल्यौं, केपी शर्मा ओलीको जिकुर। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रश्न, पोखरामा विमानस्थल बनाउँदा भ्रष्टाचारीलाई कारवाही गर्ने दम छ कि छैन? 26औं दिनमा किन आक्रोशित बने एकाएक शिक्षकहरू? असुल ग्यास प्रहार, प्रहरीसँग भिडन्त। अहिले बाथरुममा थुन्ने जनताले यही अवस्था रहे भोलि सेफ्टी ट्याङ्कीमा थुन्नेछन्, राप्रपा सांसद शाहीको चेतावनी। सांसद माया राईलाई 3 दिन प्रहरी हिरासतमा राख्न अदालतले दियो अनुमति। छानबिन गर्दै प्रहरी। सरकारले आन्दोलनमा घुसपेट गरायो, शिक्षक महासंघको जिक्र। वर्षाले आजको शिक्षक आन्दोलनलाई प्रभावित गर्यो। प्रहरीसँग भएको थियो शिक्षकहरूको झडप। शिक्षकहरूले लगाए सरकारले घुसपेट गरेको आरोप। शिक्षक र प्रहरी बीच झडप हुँदा एकजनाको आँखा फुट्यो। स्थिरता दिनका लागि दुई प्रतिस्पर्धी दल मिलेर सरकार बनाएका हौं, प्रधानमन्त्री केपी ओली। सप्तरीमा यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। काठमाडौँ मोडल कलेजमा रिसर्च आर्टिकल लेखन कार्यशाला। बानेश्वर शिक्षक आन्दोलनमा प्रहरीको हस्तक्षेपका क्रममा एक शिक्षकको आँखा फुटेको आशंका। भारत विरोधी राष्ट्रवादलाई धक्का, ज्ञानेन्द्र र ओलीमा विचलन। सडकमा उठेका आवाज सम्बोधन गर्न समयमै आवश्यक कानुन बनाउनु पर्छ, अध्यक्ष दाहालको जिक्र। नाटाले बौद्ध अन्तर्राष्ट्रिय ट्राभल मार्टको लागि लुम्बिनीमा गर्यो तयारी। रवि लामिछाने विरुद्ध पर्साको अनुसन्धान सकियो। 41 प्रतिवादी 2 अर्ब 30 करोड रुपियाँ बिगो तोक्न सिफारिस। श्री 5 को सरकार भनेर वक्तव्य निकाल्ने पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ, ठाकुर गैरेको भनाई। पश्चिमा र स्थानीय वायुको प्रभावले काठमाडौँमा असिना सहितको वर्षा भयो। प्रधानमन्त्री ओली आफैले लिए परीक्षामा फेल भए, प्रभु शाहको भनाई। सरकारले आफ्ना आयुको भन्दा उपलब्धिको चर्चा गरोस्, मनिष झाको जिकिर। सुधार गृहमा राखिएको व्यक्तिको मृत्यु, 3 जना पक्राउ। शिक्षकको शरीरमा प्रहरीको लाठी देखियो यस्तो झडप। शिक्षक आन्दोलनमा तनाव। आज पहिलो दिन शिक्षकहरू किन आए त आक्रोशमा? सरकार ढल्ने अनावश्यक हल्लाले वातावरण बिथोलियो, नेकपा एमाले। कुन सह महामन्त्रीको छोराले रक्सी चोरेको हो, प्रमाणित गरेर देखाउन काङ्ग्रेसलाई चुनौती। सरकार नढलोस्, कतिसम्म गिर्दो रहेछ हामी पनि हेर्न चाहन्छौँ, मनिष झाको भनाई। राप्रपालाई एमालेको प्रश्न, श्री 5 फर्किन्छ भने श्री 3 किन फर्किँदैन? संसदमा शक्ति बस्नेतको आरोप, सरकार नियुक्तिमा केन्द्रीय शिक्षकहरूको माग उपेक्षित गर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारवाही गर्न एमाले संसदमा माग गरेको प्रति ज्ञानेन्द्र शाहीले संसदमै दिए कडा जवाफ। शिक्षक आन्दोलनको 25औं दिन ढुङ्गा बोकेर प्रतिकारमा उत्रिए शिक्षक, प्रहरीसँग पर्यो झडो झडप। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। आन्दोलनरत शिक्षक र प्रहरी बीच झडप भएको छ। बानेश्वरमा निषेधित क्षेत्रतर्फ अगाडि बढेको शिक्षकमाथि प्रहरीले बल प्रयोग गरेपछि झडपको अवस्था निम्तिएको छ। प्रहरीले लाठीचार्ज गर्नुका साथै पानीको फोहोरा हानेको छ। त्यस क्रममा एक दर्जनभन्दा बढी शिक्षकहरू घाइते भएका छन्। झडपको क्रममा एक शिक्षकको आँखा फुटेको बताइएको छ। आँखा मेरो आँखा भन्दै रुवाबासी गरिरहेका उनलाई प्रहरीले नै पिठ्युमा बोकेर अस्पतालतर्फ दौडाइरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। घाइते शिक्षकलाई उपचारका लागि सिभिल अस्पताल लगिएको छ। बानेश्वर क्षेत्रमा कोलाहल नै मचिएको छ।
त्यस्तै प्रहरीको झडपमा परी 63 जना शिक्षक र विद्यालयका कर्मचारी घाइते भएका छन्। आइतबार दिउँसो नयाँ बानेश्वर क्षेत्रमा प्रहरी र आन्दोलनकारी शिक्षकहरूबीच झडप भएको छ। झडपको क्रममा 63 जना शिक्षक तथा विद्यालय कर्मचारीहरू घाइते भएका हुन्। घाइतेहरूको ट्रमा सेन्टर, सिभिल अस्पताल र बानेश्वरमा रहेको एभरेस्ट हस्पिटलमा उपचार भइरहेको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठन अध्यक्ष शङ्कर अधिकारीले घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको बताएका छन्। शान्तिपूर्ण आन्दोलन शैक्षिक आन्दोलनमा प्रहरीले बल प्रयोग गरेर अन्धधुन्द सञ्चार शिक्षकमाथि लाठी प्रहार गरेको उनको भनाइ छ। ऐन माग्न आएका शिक्षक कर्मचारीमाथि बन्दुक उपहार प्रदान गरेको बताए। आन्दोलनको क्रममा 26औं दिनमा शिक्षक र प्रहरी बीच झडप भएको थियो। प्रहरीले राखेको निषेधित क्षेत्रमा शिक्षकहरू प्रवेश गर्न खोजेपछि प्रहरीले लाठी र पानीको फोहोरा प्रहार गरेको थियो। प्रहरीको तर्फबाट लाठी र पानीको फोहोरा प्रहार भएपछि शिक्षकहरूले समेत ढुङ्गामुढा गर्न थालेका थिए। शिक्षकहरूले ढुङ्गामुढा गरेपछि झडपको स्थिति पैदा भएको हो। त्यस्तै इरानको बन्दरगाहमा भएको विस्फोटनमा मृत्यु हुनेको संख्या 18 पुगेको छ। घटनामा अहिलेसम्म 800 जना घाइते भएको इरानी मिडियाले उल्लेख गरेका छन्। दक्षिण इरानी सहर बन्दर अब्बासको साइद रजाई बन्दरगाहमा भएको विस्फोटमा मृत्यु हुनेको संख्या 18 पुगेको र 800 जना घाइते भएको प्रशासनले जानकारी दिएको मिडिया रिपोर्टमा उल्लेख गरिएको छ। यो विस्फोट शनिबार बिहान भएको थियो। विस्फोट यति शक्तिशाली थियो कि नजिकैका कार्यालयका झ्यालहरू फुटेका थिए। विस्फोट घटनास्थलबाट धेरै तस्बिर र भिडियोहरू बाहिर आएका छन्। यसमा मानिसहरू भागिरहेको र धेरै मानिसहरू सडकमा घाइते अवस्थामा रहेको देखिन्छ। इरानका राष्ट्रपति मुसद पेजेस्कियाले विस्फोटनको अनुसन्धान गर्न आदेश दिएका छन्। साइद रेजाई इरानको सबैभन्दा ठूलो व्यावसायिक बन्दरगाह हो, जुन इरानको दक्षिणी तटमा रहेको होर्जोङ्गो प्रान्तमा अवस्थित छ। यो बन्दरगाहमा होर्जोगन प्रान्तको राजधानी बन्दर अब्बास सहरबाट 20 किलोमिटर पश्चिममा पर्दछ। स्थानीय मिडियाका अनुसार इरानको राष्ट्रिय तेल उत्पादक कम्पनीले बन्दरगाहमा भएको विस्फोटक देशको तेल रिफाइनरी, तेल ट्याङ्की वा पाइपलाइनसँग सम्बन्धित नभएको बताएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भएको 10 अर्ब बढीको भ्रष्टाचारमा मुछिएकालाई कारबाही गर्न हिम्मत छ भन्दै सरकारलाई प्रश्न गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले उच्च स्तरीय सशक्त न्यायिक समिति बनाएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचारमा मुछिएकाहरूलाई कारबाही गर्न सरकारले आग्रह गरेको हो। उनले 22 अर्ब ऋण सम्झौता लागतमा निर्माण गरिएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिले उजागर गरेको बताउँदै उनले अन्तर्राष्ट्रिय जगतमै नेपालको छवि ढलमलिएको बताएका छन्। उनले विमानस्थलको आवश्यक लम्बाइको धावन मार्ग बन्न नसक्दा धावन मार्ग भन्दा लामो भ्रष्टाचारको लिस्ट बनेको भन्दै अन्तर्राष्ट्रिय जगतले सिरिजमा यो विषय बारम्बार उजागर गरिरहेको जिकिर गरे। सांसद पराजुलीले नाकै मुनि भएको भ्रष्टाचारको गन्धले संसार दुर्गन्धित हुँदा पनि भ्रष्टाचार आफू पनि गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्दै कार्यकर्ताको आँखामा छारो हालिरहेको कि कारबाही अगाडि बढाउने भन्दै प्रधानमन्त्रीले प्रश्न गरेका छन्। उनले भने 2071 सालमा प्रधानमन्त्रीज्यू तपाईँले निर्माण सम्झौता गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 2079मा उद्घाटन सम्पन्न भयो त आजसम्म परीक्षण उडान बाहेक सञ्चालनमा आउन सकेको छैन। 22 अर्ब ऋण सम्झौता लागत निर्माण भएको विमानस्थलमा 10 अर्ब भन्दा बढी भ्रष्टाचार भएको विषय सांसदले संसदको लेखा समितिमा उजागर गरेको तथ्य बाहिर आएको छ। यति मात्र होइन, प्रधानमन्त्रीज्यू विमानस्थलमा आवश्यक लम्बाइको धावन मार्ग बन्न सकेन तर धावन मार्ग भन्दा लामो भ्रष्टाचारको लिस्ट बनेको भन्दै अन्तर्राष्ट्रिय जगतले सिरिजमा यो विषय बारम्बार उजागर गरेको बताए। यो प्रकरणमा उजागर गर्नुमा आफ्नो स्वार्थ होलान्, यद्यपि नेपालमा हुने भ्रष्टाचारको काण्ड अन्तर्राष्ट्रियले उजागर गरेको कुरा सत्य नै हो। प्रधानमन्त्रीज्यू नाकैमुनि भएको भ्रष्टाचारको गन्धले संसार दुर्गन्धित हुँदा पनि तपाईँले अझै देख्नु भएन, उनले प्रश्न गरे। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब रुपियाँ भ्रष्टाचार भएको भन्दै संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन तयार पारेको थियो। त्यस्तै सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा नेपाली काङ्ग्रेस समानुपातिक सांसद माया राईलाई 3 दिन प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। काठमाडौँको कपन स्थित निवासबाट शनिबार पक्राउ परेकी राईलाई जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँको आज म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा पुर्याएको जनाइएको छ। उनीहरू विरुद्ध अनुसन्धान गर्न अदालतले 3 दिन म्याद दिएको काठमाडौँ प्रहरीका प्रवक्ता एसपी अपिलराज बोहराले जानकारी दिए। कालीमाटीको षोडलक्ष्मी सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा मुछिएकी राई पक्राउ पुर्जी जारी भएपछि पनि लामो समय फरार सूचीमै रहेकी थिइन्। राईमाथि अनुसन्धान गर्न गृहमन्त्री रमेश लेखकमाथि चर्को दबाव परेसँगै शनिबार पक्राउ परेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको हो। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा केपी शर्मा ओलीले राजनीतिक स्थिरताका लागि दुई दल मिलेको बताएका छन्। मदन भण्डारी फाउन्डेसनको चौथो राष्ट्रिय सम्मेलनलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले समयको आवश्यकता र देशको अर्थतन्त्र जोगाउन काङ्ग्रेस र एमाले मिल्नु परेको धारणा राखेका छन्। उनले भने यो समयको आवश्यकताले प्रतिस्पर्धी दल एमाले र काङ्ग्रेसको सरकार बनेको हो। देशमा स्थिरता नभएको अर्थतन्त्र ओह्रालो लागेकाले दुई पुराना दल मिल्नु परेको अवस्था आएको उनले बताए। उनले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको अर्थतन्त्र लयमा ल्याउन थालिएको बताउँदै उनले देउवा विदेशबाट बित्तिकै सरकार ढल्छ भनेर भन्नेहरू अहिले केही दिन पश्चात भन्न थालेको उल्लेख गरेका छन्। उनले आलोचनात्मक चेतको नाममा जेमा पनि विरोध गर्ने परिपाटी हटाउनु पर्ने धारणा राख्दै उनले पार्टी बाहिर विरोध गर्न नसक्ने र भित्र मात्र विरोध गर्नु उपयुक्त नभएको बताए। हामीले पार्टीभित्र आलोचनात्मक चेत र पार्टी बाहिर विरोध गर्न नसक्ने, लड्नै नसक्ने, झुटको विरोध गर्न नसक्ने देखिएको छ। पार्टीभित्र आलोचनात्मक चेत यो विपरीत पार्टी हो, पार्टीभित्र एकताको चेत चाहिन्छ। उनले भने कमी कमजोरी नै नहुने मानिस भेट्न सकिँदैन, मनपर्ने कहाँ भेटिएला उनले बताएका छन्। यस्तै भनिन्छ राष्ट्रियताको सन्दर्भमा नेपाली जनताको मूल चरित्र एन्टी इन्डिया सेन्टिमेन्ट अर्थात् भारत विरोधी भावना हो। यही कारणले गर्दा कुनै पनि सरकार, नेता वा राजनीतिक दललाई राष्ट्रवादी धारमा उभिँदा बहुसंख्यक जनताको साथ पाउन सजिलो रहेको छ। भारत विरोधी राष्ट्रवादलाई धक्का ज्ञानेन्द्र र ओलीमा विचलन देखिएको जिक्र गरिएको छ। त्यस्तै पर्सामा सानो पाइला सहकारी ठगीको अनुसन्धान मिसिल जिल्ला सरकारी वकिल कार्यालयमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सकाएर शुक्रबार मिसिल सरकारी वकिलको कार्यालयमा बुझाएको जनाइएको छ। पर्साका प्रहरी प्रवक्ता डीएसपी किशोर लम्सालका अनुसार मिसिलमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेसहित 41 जनालाई प्रतिवादी बनाइएको छ, जसमा 30 जना व्यक्ति, 3वटा सहकारी र 8वटा कम्पनी छन्। डीएसपी लम्सालका अनुसार कुल 2 अर्ब 30 करोड 14 लाख 29,829 रुपैयाँ बिगो माग दावी गरिएको छ। अनुसन्धानको क्रममा सानो पाइलाबाट 10 करोड 6 लाख 94,000 रुपैयाँ गोर्खा मिडियामा गएको देखिएको छ। पर्सा प्रहरीले प्रतिवादी विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन सिफारिस गरेको छ। प्रतिवादी मध्ये रविसहित केहीको हकमा जिल्ला अदालत कास्कीमा सम्पत्ति शुद्धिकरण मुद्दा चलिसकेको, उनी बाहेकको हकमा मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा चल्नेछ। सम्पत्ति शुद्धिकरण मुद्दाको हदम्याद 1 वर्ष हुने भएकाले केहीको हकमा प्रमाण जुटाउने काम भइरहेको छ। डीएसपी लम्सालले लोकान्तरसँग भने अहिले 41 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधमा मुद्दा चलाउन सिफारिस गरेको छौँ। सरकारी वकिल कार्यालय जिल्ला न्यायाधिवक्ता भोलानाथ निरौलाले गत शुक्रबार प्रहरीले अनुसन्धान मिसिल बुझाएको जानकारी दिए। उनले लोकान्तरसँग भने बल्ल अनुसन्धान मिसिल आइपुग्यो, अब अध्ययन गरेर मुद्दा दर्ता गर्छौँ। निरौलाले मिसिल अध्ययन गर्न केही दिन लाग्ने बताएका छन्। त्यसो त काठमाडौँ, कास्की, रूपन्देही, चितवन र पर्सा गरी 5वटा जिल्लामा एकसाथ सहकारी ठगीको अनुसन्धान सुरु गरिएको थियो। पर्साको सानो पाइला सहकारी सम्बन्धी मुद्दाको प्रछ्यौट ढिलाइ भएको हो। यस विषयमा रवि आफैले पनि प्रश्न उठाउँदै आएका छन्। रविले पर्सा प्रहरीमा यसअघि पनि बयान दिइसकेका छन्। कास्की, काठमाडौँ, रूपन्देही र चितवन सबै जिल्लामा मुद्दा दर्ता गरे लगत्तै अदालतमा उपस्थित भई धरोटीमा छुटेका रवि उच्च अदालत तुलसीपुर बुटवल इजलासले आदेश दिएपछि अहिले थुनामा रहेका छन्। वीरगञ्जको आदर्श नगरमा रहेको सानो पाइला सहकारीमा पश्चाताप चलन भएको विषयमा यसअघि नै दुई पटक मुद्दा दर्ता भइसकेको थियो। पहिलो पटक 2080 असोजमा 23 र 49 जनाको जाहेरीमा सहकारीको वर्तमान तथा पूर्व पदाधिकारी गरी 13 जनालाई प्रतिवादी बनाइएको थियो। दोस्रो पटक 179 जनाको जाहेरीमा 2080 फागुन 2 गतेमा पूरक अभियोगमा रूपमा अर्को मुद्दा दर्ता भएको थियो। त्यसमा पनि 13 जनालाई नै प्रतिवादी बनाइएको थियो। पहिला बुझाएको अनुसन्धान मिसिलका केही कैफियत देखेर फर्काइएको थियो। यस्तै नेपाल शिक्षक महासंघले शान्तिपूर्ण आन्दोलनमा सरकारले घुसपेट गरेको भन्दै 3 गुणा शिक्षक सडकमा उतार्ने घोषणा गरेको छ। आइतबार शिक्षक आन्दोलनको सभालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शान्त आन्दोलनलाई बिथुल्ने सरकारले घुसपेट उदाङ्गो भएको भन्दै शिक्षकहरूको आन्दोलनलाई कम नआँक्न चेतावनी दिएका छन्। हामी शिक्षक हौँ, लाठी छैन, केही छैन, शान्ति आन्दोलनकारी भड्काउन घुसपेट पठाएर नाङ्गोपना उदाङ्गो भयो, हेक्का रहोस्, हरेक शिक्षकको ज्यान दिन तयार छ, हाम्रो आन्दोलनलाई कमजोर ठान्ने दुस्साहस नगरियोस् उनले बताएका छन्। आइतबार बानेश्वरमा शिक्षक र प्रहरी बीच झडप हुँदा 15 जना शिक्षक घाइते भएका छन् भने एकजनाको आँखा फुटेको आशंका गरिएको छ। भोलिको आन्दोलन थप शिक्षक काठमाडौँ आउने महासंघले बताएको छ। भोलि यो भन्दा 3 गुणा शिक्षक भेला हुनेछन्, अब हामी पनि आउँछौँ भन्दै हरेक शिक्षकले फोन गर्न थालिसक्नु भएको छ, अध्यक्ष सुवेदीले बताएका छन्। यस्तै नेपाल शिक्षक महासंघले प्रहरीले फोहोरा प्रयोग गरेको कार्यप्रति घोर भर्सना गरेको जनाएको छ। नेपाल शिक्षक महासंघका महासचिव तुलबहादुर थापाले यो घटनाले महासंघको घोर भर्सना गर्दछौँ। उनले विगत 26 दिनदेखि शान्तिपूर्ण आन्दोलन गर्दा प्रहरीले फोहोरा प्रयोग गरेर शिक्षकहरूलाई घाइते बनाएको बताए। उनले भने, हामी शान्तिपूर्ण आन्दोलनमा प्रहरीले फोहोरा पानी प्रयोग गरे 14 जना भन्दा बढी शिक्षक घाइते भएका छन्। यो घटनाप्रति महासंघ घोर भर्सना गर्दछ। उनका अनुसार दिउँसो 3 बजे बैठक बस्नेछ, त्यसपछि थप आन्दोलनका रणनीति तय गर्ने उनको भनाइ छ। देशभरका शिक्षक कर्मचारी तत्काल शिक्षा विधेयक जारी गर्नुपर्ने माग राख्दै चैत्र 20 गतेदेखि काठमाडौँमा आन्दोलित रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद मनिष झाले वर्तमान सरकार ढल्न नहुने र अझै लामो समयसम्म गठबन्धन होस् भन्ने कटाक्ष गरेका छन्। आइतबारको प्रतिनिधिसभा बैठकमा उनले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्दैन ढल्दैन भनेर अभिव्यक्ति दिइरहेको सुनेको भन्दै नढलोस् भन्दै कटाक्ष गरेका हुन्। प्रधानमन्त्रीज्यूबाट यो सरकार ढल्दैन ढल्दैन भनेको अभिव्यक्ति सुनिरहेका छौँ। प्रतिपक्षको बेन्चबाट भन्न चाहन्छु, यो सरकार ढल्नु हुँदैन, यो सरकार नढलोस्, यो सरकार गठबन्धन अझै लामो जाओस् भनेर शुभकामना दिन चाहन्छु। उनले भने यति महिनामा यो यो गर्यो भने परिणाम सुनाउनु भयो अझै राम्रो सुनिन्थ्यो होला। सरकार ढल्छ कि ढल्दैन भन्नुभन्दा पनि गठबन्धन कतिसम्म गिर्दो रहेछ भनेर देखिन पनि सरकार ढल्न नहुने उनको भनाइरहेको छ। उनले नेपाली कांग्रेस नेकपा एमाले बीच भएको 7 बुँदे सहमति सत्ता साझेदार दलले नै बिर्सिएको भन्दै के थियो भन्ने सम्झना आग्रह गरे। पहिलो बुँदा थियो सहकारीको समस्या समाधान गर्ने नाममा नयाँ आएको दलका नेतालाई थुन्ने, दोस्रो स्थानीय तहको सहजीकरण गर्ने नाममा बालेनहरूलाई अवरुद्ध गर्ने, उनले भने तेस्रो आफ्नो मान्छे नियुक्त गर्ने क्रममा काम गरिरहेको कुलमानलाई लखेट्ने, गठबन्धनको चौथो गभर्नर नियुक्त गर्दै उसको दक्षता क्षमताको आधारमा भन्दा पनि कुन बाटोबाट कुन चौलियाको घरबाट आएर कुन मानिसलाई नाममा नियुक्त गर्ने यिनै एजेन्डा रहेको उनले कटाक्ष गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले बोल्दा निरङ्कुश सरकारको नेतृत्वले आफ्नै मन्त्रीलाई बर्खास्त गरेको दावी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकको विशेष समय लिएर बोल्दै माओवादी सांसद माधव सापकोटाले कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने काम गरिरहेको बताएका हुन्। वर्तमान सरकारले आएको दिनदेखि कुलमान घिसिङलाई झम्टनुभयो, हुँदाहुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई बर्खास्त गर्नुभयो। सापकोटाले भने बोल्न नपाइने निरङ्कुशता तपाईँहरूसँग जे छ एकपछि अर्को मनलाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने काम सरकारले गरेको छ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङलाई बर्खास्त गरेका थिए। वर्तमान सरकार आएपछि कर्पोरेट हाउससँग नाजायज प्रकारको सम्झौता गरी राजनीतिक नियुक्ति गर्दा योग्य, सक्षम, दक्ष प्रकारको पात्रलाई छनौट गर्न नगरी स्वार्थ केन्द्रित व्यक्तिलाई नियुक्ति गरेको आरोप लगाएका छन्। उनले आफूहरूले सरकार ढल्छ भन्ने भनाइराख्न छोड्ने गरी भटाभट आफूहरूको मुखमा बिर्को लाग्ने गरी काम गर्न आग्रह गरी सत्तारूढ दलका मान्यज्यूले भन्नुभयो, सरकार आज ढल्छ कि भोलि ढल्छ भन्ने यो भ्रम सिर्जना नगरियोस्। संविधान संशोधन गर्ने राष्ट्रलाई अरू डेलिभरी दिन्छौँ भनेर दुई ठुला पार्टी मिलेर आउनु भएको हो। सापकोटाले भने भटाभट हाम्रो मुखमा बिर्को लाग्ने गरी काम गर्नुहोस् न, केले रोकेको छ तपाईँहरूलाई? सरकारले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गरेको आरोप सापकोटाले लगाएका छन्। त्यस्तै सांसद छिरिङ ल्यामु लामा तामाङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आन्दोलनरत शिक्षक कर्मचारीले अपमान नगर्न चेतावनी दिएकी छन्। संघीय संसदको आजको बैठकमा बोल्दै सांसद छिरिङले प्रधानमन्त्री ओली शिक्षकको जायज माग पूरा गर्न छोडेर अपमान गर्नतिर लागेको दावी गरेकी हुन्। संसद बैठकमा उनले भनिन्, प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूप्रति निकै हल्का ढङ्गले अभिव्यक्ति दिनुभएको छ। सत्तामा रहँदा र सत्ता बाहिर हुँदा दिएको अभिव्यक्तिले उहाँको नैतिकतामा प्रश्न उठेको छ। 52% विद्यार्थी फेल गर्नका लागि शिक्षकलाई किन सुविधा थप्ने अभिव्यक्ति किन दिएर किन शिक्षकमाथि अपमान गर्नुभयो भएको छ। उहाँको कार्यालयको प्रगति 28% थियो, 72% कार्य सम्पादन गर्न नसकेको उहाँले नेतृत्वलाई के भन्ने? शिक्षकका जायज माग सम्बोधन गर्न छाडेर अपमान नगर्न सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद छिरिङ शिक्षकका छोराछोरी सार्वजनिक विद्यालयमा पढेनन् भन्नेहरूले राज्यको सुविधा लिएका सबै आफ्ना छोराछोरी सरकारी विद्यालयमा पढाउने कुरा किन नउठाएको भन्दै प्रश्न गरे। उनले अर्को प्रश्न गरी सार्वजनिक पद धारण गर्ने व्यक्तिले शिक्षाको व्यापार गर्ने नाफा कमाउन लागेको भन्दै आँट्छ भने सार्वजनिक पद धारण गरेको र सरकारी सुविधा लिने व्यक्तिले आफ्नो छोराछोरीलाई सरकारी विद्यालयमा अनिवार्य पढाउनु पर्ने कानुन बनाऊ, सार्वजनिक पद धारण गरेको व्यक्ति निजी विद्यालयको लगानीकर्ता हुन नपाइने प्रावधान राखौँ उनले बताएका छन्।